नमस्ते, म टोकियो जापानबाट नारायण अधिकारी। सबिना महर्जन प्रकरणमा, सबिना महर्जन प्रकरण भन्दा पनि सबिना महर्जनको यो खोज अभियानको सिलसिलामा मैले पहिला पनि एउटा भिडियो अपलोड गरिसकेको छु र त्यो भिडियोकै निरन्तरताको रूपमा अझ भनौँ, त्यो भिडियो अपलोड गरिसकेपछि के कस्ता कामहरू, के कस्ता प्रयत्नहरू यहाँबाट गरिएका छन् भन्ने कुरा लेटेस्ट जानकारी दिन पनि तपाईँहरू माझ उपस्थित भएको छु। कृपया यो भिडियोलाई पनि पहिलाको भिडियोलाई जसरी नै जुन समाज सुतिराखेको छ, जुन समाजका आँखा चिम्लिराखेको छ, त्यो समाजलाई बिउताउने कोसिस गर्नको लागि, त्यो समाजका आँखा खुलाउने कोसिस गर्नको लागि अनि जुन समाज कानमा कपास ठोसेर बसिराखेको छ, त्यो समाजको कानको कपास झिक्नको लागि यो भिडियोलाई पनि त्यत्तिकै साथ दिनुहुन्छ भन्ने कुरा म आशावादी छु। र मैले त्यो अस्तिको भिडियो त्यसै सामाजिक सञ्जालमा भाइरल भएर आफ्नो समय भनौँ अझ तपाईँहरूको समय बर्बाद गर्नको लागि मात्रै मैले त्यो भिडियो अपलोड गरेको थिइनँ। त्यसपछि पनि यहाँ हामीले चाहिँ धेरै कुराहरू खोज अनुसन्धान गरिराखेका छौँ। यो प्रकरण एकदमै जटिल प्रकरण छ। अब भनौँ यो 9-10 वर्षदेखि अघिको कुरा हो। हामी यहाँ झोलामा डकुमेन्ट बोकेर दुईजना एम्बेसी जाँदैमा यो केस चाहिँ सफल चाहिँ पक्कै पनि हुँदैन। अनि भनौँ हामी चाहिँ त्यो समय पश्चात गत शुक्रबार हामी एकजना दिलीप गौचन दाई अनि म स्वयं एम्बेसीमा गइयो, कुरा गऱ्यौँ। अनि कुरा गरिसकेपछि त्यहाँ चाहिँ सायद धेरै वर्षै अगाडिदेखि लेटेस्ट अपडेटहरू छैन, त्यहाँ धेरै कुरा गरियो। जस्ट हामी त्यहाँ गएको चाहिँ परामर्शको लागि मात्रै गएको हो। हामी चाहिँ कुनै एम्बेसीले काम गर्यो गरेन, कुनै सङ्घ संस्थाले काम गरे गरेनन्, कसैलाई लान्छना लगाउन गएका पनि छैनौँ। र हाम्रो सिद्धान्त अन्य भनौँ मेरो चाहना चाहिँ म कसैलाई दोष दिँदिनँ, किनकि यो व्यस्त सडक, व्यस्त सहर, व्यस्त ठाउँमा सबैजना व्यस्त व्यस्त हुनुहुन्छ। म यहाँ कसैलाई दोष दिन पनि चाहन्न। एम्बेसीले आफ्नो ठाउँबाट पहल पनि नगरेको होइन, गरेको हो, तर पनि अलिकति चुस्त भएन भन्ने कुराहरू मात्रै हो। अनि भनौँ एम्बेसीमा चाहिँ लेटेस्ट अपडेटहरू केही पनि छैन। अहिले तत्कालीन अवस्थामा सबिना महर्जन प्रकरणमा चाहिँ एम्बेसीसँग समन्वय गर्दाखेरि एम्बेसीबाट के जवाफ आयो भन्दाखेरि जापानका प्रहरीहरूले जुन लेटेस्ट अपडेट छ त्यो एम्बेसीमा दिँदैनन्। अहिलेको अपडेट एम्बेसीमा दिँदैनन्, उनीहरूले डाइरेक्ट नेपालमा इन्टरपोलमा खबर गर्छन्। र हामी नेपालमा लेटेस्ट अपडेट के छ त्यसको लागि पनि नेपालबाट चाहिँ जानकारी लिनको लागि एकदमै एकदमै यहाँबाट दैनिक जसो, दैनिक 2-3 पटक जसो म बिना दिदीसँग कुरा भइराखेको छ, उहाँले नेपालमा कुरा गरिरहनु भएको छ, आउँछ। र योभन्दा अगाडि अब हामी योभन्दा अगाडि कसरी जान चाहन्छौँ भन्दाखेरि जब मैले त्यो बिना महर्जन दिदीसँग सहकार्य गरेँ, एउटा भिडियो अपलोड गरियो, अनि त्यसपछि चाहिँ हामी मेरो फेसबुकमा पनि मलाई धेरै साथीहरूले यहाँ टोकियो जापानबाट ल सर म यो, ल भाइ, ल सर म यो केसमा चाहिँ म तपाईँलाई सहयोग गर्न इन्ट्रेस्ट छु भन्नुभएको छ। धेरैले मेसेज गर्नुभएको छ, मलाई फोन पनि गर्नुभएको छ, मलाई चाहिँ साथ दिन्छु भन्नुभएको छ, हौसला प्रदान गर्नुभएको छ। म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, तपाईँहरूलाई अब मेरो आग्रह के छ भन्दाखेरि हामी यो डकुमेन्ट बोकेर तपाईँ म दुईजना एम्बेसी गएर यो हामी अनि बाटोमा दौडेर बाटोमा फोटो देखाएर सबिना महर्जनलाई को फोटो देखाएर यो केस सम्भव छैन। सर्वप्रथम अब हाम्रो चाहिँ दोस्रो मिसन भनेको के छ भन्नुहुन्छ भने हामी टोकियोमा जो जापानमा जम्मा हुन सक्छौँ। सायद मैले आज पनि फेसबुकमा एउटा स्ट्याटस अपडेट गरेको छु, सायद 10 दिनपछि हामी 100 जना जति सकिन्छ धेरैजना भेला भएर एउटा हस्ताक्षर सङ्कलन अभियान सञ्चालन भनौँ, हस्ताक्षर सञ्चालन अभियान चलाउनको लागि हामी गइराखेका छौँ। त्यसको डेट एक्चुअली डेट फिक्स भइसकेका छैन। मैले चाहिँ यही कार्यक्रमको लागि पनि मैले यो भिडियो अपलोड गरेको हुँ।
अबको कार्यक्रम भनेको, अबको पहल, अगाडिको कदम भनेको पहिला हस्ताक्षर सङ्कलन गरेर हामी जतिजना सक्छौँ म्याक्सिमम धेरै पर्सन हामी एम्बेसी जान चाहन्छौँ। एम्बेसी गइसकेपछि चाहिँ एम्बेसीकै थ्रुबाट एम्बेसीलाई नै अलिकति एम्बेसीको पनि सहयोग लिएर भनौँ न, एम्बेसीको पनि सहयोग लिएर हामी सबिना महर्जन पढेको गएको फुकुओका गएर दबाब दिने कार्यक्रम सिर्जना गर्न गइराखेका छौँ। र त्यसको लागि चाहिँ यहाँ जापानमा बस्ने सम्पूर्ण दाजुभाइको मलाई सहयोगको खाँचो छ। त्यसको लागि आर्थिक सहयोग किन नहोस्, अहिले त आर्थिक सहयोग गर्न पर्ने स्थिति छैन, भोलि भनौँ फुकुओका जान पर्ने स्थितिमा चाहिँ सबै चाहिँ पर्सनल तरिकाले जान सक्नुपर्छ। त्यति मात्र हो मैले भन्न खोजेको। अनि दोस्रो कुरा चाहिँ हस्ताक्षर सङ्कलन गरिसकेपछि हामी एम्बेसीमा जाउँ, एम्बेसीका मान्छेहरूसँग, एम्बेसीका सदस्यहरूसँग सहकार्य गरौँ अनि त्यसपछि हामी अगाडि बढौँ। तपाईँहरूको साथ बिना म एक्लै यहाँ दौडेर हिँडेर केही हुनेवालै छैन। र मैले हेरिसकेँ, भिडियो भाइरल भयो, भिडियो भाइरल भयो, सबिना बिना दिदी बोलेको भिडियो भाइरल भयो, मैले बोलेको पनि सायद जापानमा बस्ने आधा जसो मान्छेले हेर्नुभयो होला। अहिले हेर्नुहोस्, यो अवस्था भनेको एकदमै पिक our छ। सबिना महर्जन फिर्ता आउने, फिर्ता नआउने, अब आउँछिन् कि आउँदैनन् पत्ता लगाउने योभन्दा बेस्ट आइडिया चाहिँ अरू के पनि छैन। हेर्नुहोस्, अहिले नआए, अहिले यो पिक आवरमा सबैलाई हिजो चाहिँ यहाँ नेपाल बाहिर बस्ने मान्छे चाहिँ जो 10,000लाई थाहा थिएन, आज 1 लाख मान्छेलाई यो केस थाहा भइसकेको छ। जापानमा जति मान्छेलाई थाहा थिएन, आज लगभग लगभग 90% मान्छेलाई यो प्रकरण थाहा छ, यो घटना थाहा छ। त्यस कारणले चाहिँ अहिले सामाजिक सञ्जाल अनि समस्त नेपालीबाट पाएको साथ छ। यही साथ पाएको बेलामा हैसेमा होसे गरेर हामी एक एकजना मिल्दै एउटा ठुलो ग्रुप बनेर हामी अगाडि बढेर गर्न सकिएन भने सायद सबिनालाई फिर्ता ल्याउन गाह्रो छ। त्यस कारणले चाहिँ होला उनी चाहिँ जीवित छन् छैनन् त्यो कुरा पछि रिजल्टको कुरा, रिजल्ट जुन काम गरिसकेपछि आउने रिजल्टमा थाहा हुने कुरा हो। र म रिजल्टको आशामा काम पनि गरेको छैन। मेरो यति मात्रै चाहना हो, म मेरो ठाउँबाट सक्ने सहयोग गर्छु, जति सक्छु त्यति, जति मेरो हैसियत, जति मेरो दक्षताले भ्याउँछ त्यति सहयोग म अहिलेको जुन मलाई सहयोग पाइरहेको छु त्यति व्यक्ति भए पनि हामीले गर्छौँ। हामी चाहिँ यति मात्रै हो, हामी चाहिँ त्यो परिवारको जुन आँसु छ, त्यो परिवारको जुन भावना छ, त्यो परिवारको हामी त्यो घाउमा मलमपट्टि मात्रै भए पनि लाउन चाहन्छौँ। यति मात्रै कि नगरेर मेरो छोरी भेटिएको होइन, गर्दा गर्दै पनि नभेटिएको हो भन्ने वातावरण एउटा परिवारमा चाहिँ त्यो सोच जहिलेसम्म उत्पन्न हुन, अहिले परिवारको यति मात्रै छ, गर्दैनन्, गर्दैनन्, गर्दै गर्दैनन्। समाजले पनि, एउटा त्यहाँ भएका अनेक समाजले पनि गर्दैन, जापानको मिडियाले पनि गर्दैनन्, जापानमा बसेका नेपालीले पनि गरेनन् भन्ने मात्रै, एम्बेसीले पनि गरेन भन्ने मात्रै जुन कुराहरू छ त्यसलाई चिरेर हो गरेको थिए भेटिएन भन्ने जुन दिनसम्म त्यो परिवारको सबै सदस्यको मनस्थिति चेन्ज हुन्न त्यो दिनसम्म हामी लागि पर्छौँ, गर्छौँ, सक्ने सहयोग गर्ने हो। त्यस कारणले हेर्नुहोस्, जुटौँ। यो चाहिँ हामी चाहिँ अहिले नगरे चाहिँ हामी गर्न सक्दै सक्दैनौँ, किनकि अहिले एकदमै सामाजिक सञ्जालमा, मिडियामा जताततै यो केस सबैलाई थाहा छ, सबैले गर्नुपर्छ भन्नुभएको छ, सबैले साथ दिन्छु भन्नुभएको छ। भोलि चाहिँ सेलाउँछ, पसिना सेलाइसकेपछि चाहिँ गर्न कसैले पनि, सबै बिजी समय हो। मैले पनि सधैँ वर्षौँ वर्ष महिनौ महिना यही प्रकरणमा हिँड्न पनि अब सम्भव नहोला, सक्दो त गर्ने प्रयास गर्ने नै हो होइन, तर पनि सम्भव नहोला। त्यस कारणले प्लिज हामी कुनै सङ्घ संस्थालाई मैले प्लिज पछिल्लो भिडियोमा पनि मैले कसैलाई आक्षेप लगाएको छैन, उहाँहरूले गर्नुभएको हो तर चाहिँ चुस्त हुन नसकेको हो मात्रै भने हो। त्यस कारणले चाहिँ कसै संस्थालाई चित्त दुखाइ छ भने पनि I'm so sorry होइन। म हुनसक्छ म मेरो भन्दाखेरि दुई चार शब्द गलत पनि बोलेको छु होला त्यसमा चाहिँ, तर मेरो भावना, अन्तरात्मा र मैले गर्न चाहेको कुरा गलत चाहिँ छैन भन्नेमा म पूर्ण विश्वास छु। त्यस कारणले चाहिँ हामी जसरी सकिन्छ त्यसरी अगाडि बढौँ होइन। अनि त्यस कारणले चाहिँ प्लिज यो भिडियो पनि हेरिदिनुहोस् र यो मानेमा हेरिदिनुहोस् कि तपाईँहरू चाहिँ अब होइन 10 दिन मैले फेसबुकमा स्ट्याटस अपडेट गरेको छु, 10 दिनभित्रमा हामीले हस्ताक्षर सङ्कलन अभियान, सबैले मलाई मेल गर्नुहोस्, फेसबुकमा मेसेज गर्नुहोस्, सायद चाहिँ मेरो नम्बर फेसबुकमा अपडेट पनि छ। तपाईँहरूलाई जहिले पाइपर्छ, सायद हामी तत्काल आजको भोलि नै हस्ताक्षर सङ्कलन अभियान चलाउँछौँ भन्दैनौँ। हामी चाहिँ 10 दिन, 1-2 हप्ताको समय दिन्छौँ। यो अब बितिसकेको 10 वर्ष अगाडि, बितेको 10 वर्ष अगाडिको केस हो। अब हामी 1-2 दिन छिटो एकदमै हतार गर्दैमा पनि सम्भव होइन। हामी सबै मिलौँ होइन, अनि 10, 11 दिन, 12 दिन, 15 दिनपछि चाहिँ एक ठाउँमा हस्ताक्षर सङ्कलन अभियान चलाउँ। मिनिमम पनि 100 जना, एउटा दबाब सिर्जनाको लागि मिनिमम पनि 100 जना मान्छेको हस्ताक्षर सङ्कलन गरेर हामी एम्बेसी जाउँ। अनि त्यो पछि कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ तपाईँहरूको सल्लाह पनि एकदमै खाँचो छ। अनि सबैजना सल्लाह गरौँला। अनि मैले धर्म सर जो फुकुओकामा त्यो निहोङ्गो गाक्कोको सर हुनुहुन्छ, उहाँसँग पनि मैले कुरा गरेको छु। अनि हाम्रो चाहिँ एकजना यहाँ मैले सबिना दिदीसँग नम्बर पाएको छु, त्यो सबिना, ए, सरी, बिना दिदीसँग नम्बर पाएको छु। सबिनालाई सँगै काम गरेको एकजना दाई यहाँ टोकियो हुनुहुँदो रहेछ, उहाँसँग पनि यो विषयमा कुरा गर्न गइराखेको छु। त्यसैले सबैजना मिलेर प्लिज यो पिक आवरमा एकदमै ननिदाइदिनुहोस् है। यो मेरो एकदमै हार्टली रिक्वेस्ट हो, प्लिज ननिदाइदिनु होला। हामी जागौँ, जति सक्छौँ त्यति गरौँ, कसैलाई मुख नताकौँ, जति सक्छौँ त्यति गरौँ। र त्यस कारणले चाहिँ हस्ताक्षर सङ्कलन अभियान हामीलाई कति दिनपछि चलाउँदा को को, भनौँ 2 हप्तापछि हस्ताक्षर सङ्कलन अभियान चलाउँदा कतिजना सदस्य, कतिजना व्यक्ति उपस्थित हुन सक्नुहुन्छ, टोकियोको जुनसुकै ठाउँमा पनि म जान तयार छु होइन। प्लिज त्यति मात्रै मलाई कमेन्ट गरिदिनु होला, त्यति मात्रै मलाई म्यासेजमा पठाइदिनु होला। अनि म त्यही अनुसार म अब प्लान गरेर अघिल्लो स्टेपमा जान्छौँ। त्यस कारणले चाहिँ प्लिज म तपाईँहरूको एकदमै म्यासेजको प्रतीक्षामा छु। त्यस कारणले प्लिज मलाई यो केसमा एकदमै सहयोग गरिदिनु, नसुताइदिनुहोस् भुइँमा प्लिज। म एक्लै हिँडेर पुग्दिनँ, त्यस कारणले तपाईँहरूको सहयोग एकदमै मलाई आवश्यक छ। त्यस कारणले प्लिज तपाईँहरूले जसरी हुन्छ मलाई चाहिँ एकदम सक्दो छिटो म्यासेज गरेर अनि हस्ताक्षर सङ्कलन अभियानको लागि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई एकदमै आशावादी छु। त्यस कारणले प्लिज, प्लिज, प्लिज यो भिडियो अन्तिमसम्म हेरेर मलाई चाहिँ साथ दिनुहोला। धन्यवाद तपाईँहरूको समयको लागि। लिएकोमा धेरै धेरै माफी चाहन्छु। धन्यवाद। Good night.